पार्टी त विभाजनको टुटफुटको डिलमा छ भन्छन्, एकीकृत समाजवादी छ तपाईँहरूको पार्टीको नाम, एकीकृत होइन, यसलाई त टुक्रा टुक्रा पार्टी नाम राख्नुपर्ने रहेछ। टुक्रा एमालेबाट टुक्रिएर एकीकृत, अब एकीकृत नै टुक्रियो भने त के राख्ने फेरि एकीकृत, बहु एकीकृत
अब यस्तो छ, अब एकीकृत समाजवादी विगतमा अब विभाजन भयो होइन।
हो।
अब विभाजन भइसकेपछि मैले त्यो बेला पनि भनेको थिएँ नेताहरूलाई, कम्तीमा जो जनताबाट अनुमोदित छन् त्यस्ता व्यक्तिहरूलाई ल्याउनुहोस् पदाधिकारीमा, त्यस्ता मान्छेलाई इन्चार्ज बनाउनुहोस्, त्यसले पार्टीलाई पनि रन गर्छ, राम्रो हुन्छ भन्दाखेरि नेतृत्वले सुनेन।
जनविश्वासको आधारमा
अब ल्याए कस्ता मान्छेलाई जो वडा सदस्य नजित्ने, अब त्यस्ता मान्छेलाई ल्याएर अनि हामीले कसरी स्वीकार गर्ने? ल खैर, अब त्यो बेला एउटा चाहिने तपाईँको तदर्थ समिति बनाएको थियो होइन। अब त्यो महाधिवेशनमा जाने कुरा थियो, महाधिवेशनमा पनि फेरि के भयो, त्यही देखियो क्या। अब त्यो भएपछि मलाई पनि त्यो पनि खल्लो लाग्यो। त्यसपछि मैले चाहिने समाजवादी पार्टीमा म अहिले कुनै पनि पदमा छैन पार्टीको। अब सांसद चाहिँ म समाजवादी पार्टीबाट जितेर आएको हुनाले म सांसद समाजवादीको छु, वही पनि मलाई लाग्छ।
व्हिप लाग्छ,
बाँकी मेरो कुनै त्यहाँ छैन, म कुनै पनि पार्टीको झन्डा उठाएर मेरो कुनै पनि गतिविधि हुँदैन, छैन, मुक्त छु एकदम।
के छैन, मुक्त हुनु छ, एकीकृत समाजवादीबाट मुक्त।
म जनताको काम म गर्छु, जनताले मलाई अपार माया आशीर्वाद दिएर मलाई निर्वाचित गराउनु भएको छ, म उहाँहरूको काममा दत्तचित्त भएर म लाग्छु। तर यतातिर मैले पार्टीको कुनै पनि गतिविधि म गर्दैन।
मान्छे यति भनिसकेपछि त अब यो प्रश्न पनि सोध्नु जायजै हुन्छ कि घरि तपाईँहरू कङ्ग्रेसमा हाम फाल्दै हुनुहुन्छ, घरि एमालेमा भनेर चाहिँ नि भन्ने गरिन्छ, ढोका चार्न थाल्नु भएको छ भन्ने छ, 7-8 जना पुऱ्याइसक्नुभयो भन्ने नि थियो, त्यो के हो हिसाब किताब?
कसले भन्यो तपाईँलाई ढोका चार्ने?
हल्ला कति आउँछ, तपाईँ कहाँ पुगेको छैन र?
त्यो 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 अनावश्यक कुरा हो, त्यो गलत कुरा हो, त्योमा कुनै सत्यता छैन।
कता ताक्नु भएको छ?
अहिले हामी समाजवादीमा छौँ, समाजवादी पार्टीमा छौँ।
ताक्न चाहिँ
म त्यहाँको त्यो पार्टीबाट म प्रतिनिधि सभाको सदस्य पनि हो होइन।
नाम मात्रको समाजवादी हुनुभयो तपाईँ, नाम मात्रको समाजवादी हुनुभयो तपाईँ अहिले,
होइन, नाम मात्रै किन, कलम चिन्ह लिएर जनताबाट निर्वाचित भएर आएको छु, अनुमोदित भएर आएको छु।
त्यो त हो, त्यसमा त शङ्का छैन।
कति चुनौती थियो हेर्नुहोस्, दुई दुईजना काङ्ग्रेसका बाघी उम्मेदवार थिए, त्यसको बावजुद पनि मैले 5000को डिफ्रेन्टमा चुनाव जितेर आएको छु।
त्यो हो, गठबन्धन छ, बाँकी छन्।
हो, गठबन्धन छ, दुईजना काङ्ग्रेस बाघी, फेरि ती अहिलेसम्म कारबाहीमा परेका छैनन्। काङ्ग्रेस त बडा मजाको पार्टी छ हेर्नुहोस्। अब कहाँको म काङ्ग्रेसको ढोकामा चार्न गएँ होला, कहाँको म तपाईँको चाहिने उहाँ एमालेको ढोकामा चार्न गएँ, मेरो केही पनि छैन।
ए अहिले एमाले
मैले तपाईँलाई स्पष्ट भने, कुनै दिन त्यस्तो अवस्था आयो भने म तपाईँको मिडियाबाट फेरि भनौँला, यहीँबाट भन्छु, म एकदम घोषणा गर्छु।
यहीँबाट भन्नुहोस् है, घोषणा यहीँबाट गर्नुहोस् है।
अहिले मेरो त्यस्तो कुनै पनि विचार छैन।
छन चाहिँ कतिजना माननीय हुनुहुन्छ तपाईँसँग? ल कहीँ जाने तयारी छैन अहिलेका लागि?
अब यो भित्र भएका कुरा बाहिर व्यक्त गर्नु त भएन नि त, त्यसपछि मान्छे टाइट गर्न लाग्छ, सम्झाउन लाग्छ, त्यो कुरा अहिले नगरौँ।
भएन भएन, हो, जति आयो त्यही पर्याप्त छैन। भनेपछि नियुक्ति दिने बेला दुईवटा पत्र, एउटा नियुक्ति पत्र अर्को राजीनामा पत्र।
होइन, नियुक्ति पत्र पनि मैले प्रस्ताव लगेर गएको क्याबिनेटमा, त्यो क्याबिनेटले प्रस्ताव पास गर्यो, यता मैले राजीनामा लिएर राखेको थिएँ।
हो हो,
किन भन्दाखेरि समाजवादी पार्टीले मेरो पनि राजीनामा लिएर राखेको थियो 6 महिनाको लागि भनेर।
ए हो,
अब मेरो राजीनामा समाजवादीले लिएर राखेपछि मैले पनि त उसको राजीनामा लिएर राख्नु पऱ्यो नि त।
म छाड्छु।
भोलि उसले बिगार्यो भने त त्यसको जिम्मा त मलाई हुन्छ, मेरो टाउकोमा आउँछ, त्यही हुनाले मैले लिएर राखेको।
हो।
तर सबै कुरा बुझ्दाखेरि धेरै चाहिने गाह्रो भयो। भ्रष्टाचारको यति ठुलो जालो छ कि यो चाहिने नेपालको इतिहासमा यत्रो ठुलो भ्रष्टाचार कहीँ पनि भएको छैन।
दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता, पूर्व मन्त्री, सङ्घीय प्रतिनिधि सभा सांसद माननीय प्रेम आले हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ, उहाँको समितिका विषयमा पनि कुरा गर्छौँ, यो क्यानका विषयमा निकै धेरै लफडाहरू छन्, यिनै यिनै विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
नमस्कार, नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला यी तमाम विषयमा प्रवेश गर्नु अगाडि केपी शर्मा ओलीले लामै फेरिस्त दिनुभयो सुशासन र समृद्धिको। केपी शर्मा ओलीले देखाउनु भएको समृद्धि र सुशासन तपाईँले चाहिँ तपाईँका आँखाले चाहिँ देखाएको थियो थिएन?
अब जति हुनुपर्ने त्यति भएको छैन। किन भन्दाखेरि सार्वजनिक लेखा समितिमा म सदस्य छु।
हो,
सार्वजनिक लेखा समितिले जति पनि मुद्दा उठाएका छन् कतिपय पुरा भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अगाडि बढाएको छ भने कतिपय मुद्दाहरू अहिले पनि जिउका तिवै छन्। जस्तै तपाईँको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि अहिलेसम्म त्यहाँ लागत खर्च भएको भनेको नेपाल ओइल निगमको लगभग तपाईँको चाहिँ 76 करोड इन्धन डिपो बनाउनको लागि, त्यस्तै तपाईँको चाहिने क्यानको नेपाल नागरिक उड्डयन प्राधिकरणको पेरिफेरीमा सडक बनाउनको लागि लगभग 2 अरबभन्दा बढी खर्च भएको छ।
विमानस्थल।
त्यति मात्रै नभएर तपाईँको 24 अरब 58 करोड चिनिया एक्जिम ब्याङ्कको पैसा भुक्तानी भएको छ।
अहिलेसम्म सबै कुरा हेर्दाखेरि 27 अरब 34 करोडभन्दा बढी खर्च भएको देखिन्छ। जबकि हालका महानिर्देशकले के दाबी गर्नुभएको छ भन्दा यो एयरपोर्ट त जम्मा 22 अरबको भनेर रटान लगाइराख्नु भएको छ, जबकि अहिलेसम्म 27 अरब 34 करोड रुपियाँ भुक्तानी भइसकेको अवस्था छ। यो जम्मा 92% मात्रै भुक्तानी भएको देखिन्छ, अझै 8% भुक्तानी गर्न बाँकी छ। त्यसो भएको हुनाले यो 8% भुक्तानी गर्दाखेरि करिब 30 अरबभन्दा माथि यो एयरपोर्टको लागत पुग्दैछ। जबकि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण फुल फ्लेजमा चाहिने तपाईँको सम्पन्न गर्ने, कम्प्लिट गर्ने भनेर 15 अरबबाट बढाएर तपाईँको 22 अरब पुऱ्याइयो, 22 अरबबाट फेरि बढाएर 30 अरबसम्म, यो 30 अरबभन्दा बढी पुग्दैछ। भने कति भ्रष्टाचार भयो होला हेर्नुहोस् त। भन्ने बेला सम्झौतामा चाहिँ full fledge Pokhara international airport, regional international airport भनेको छ, तर 30 अरबभन्दा बढी चाहिने भुक्तानी हुने अवस्थामा पनि अहिलेसम्म त्यो चाहिने एयरपोर्ट पूर्णता त्यसले पाएको छैन। त्यहाँ चाहिने फुल लोडमा चाहिँ प्लेन चाहिँ ल्यान्ड गर्न सक्दैन, टेकअप गर्न सक्दैन। यस्तो अवस्थामा चाहिँ ठुलो भ्रष्टाचार त्यहाँ भएको छ।
अब उताको भैँसी कुदेको त तपाईँहरूले देखाउनु भएकै हो।
अब भैँसी कुदेको पनि मैले तपाईँलाई भनिसकेँ, त्यो त मैले पहिल्यै संसदको रोस्टमबाट मैले 3 करोड नेपाली जनताले सुन्ने गरी मैले बोलेको कुरा छु त्यहाँ, होइन।
हो,
अब पछिल्लो चरणमा तपाईँको चाहिने लगभग 400 बिघाभन्दा बढी जग्गा त्यहाँ अधिग्रहण गरेको छ, खोला अधिग्रहण गरेको छ। खोला अधिग्रहण गर्नै पाउँदैन, खोला अधिग्रहण गरेर त्यहाँ चाहिँ रनवे बनाउने, विस्तार गर्ने भनेर भनेका छन्। भनेपछि त्यो विस्तार हुने अवस्था पनि छैन। किन भन्दाखेरि दक्षिणतर्फ अहिलेको जुन रनवे छ त्यो रनवेमा चाहिने इन्टरनेसनल फ्लाइट त्यहाँ तपाईँको ल्यान्डिङ गर्दाखेरि र बाई the way कहिलेकाहीँ आकाशमा होल्ड हुँदाखेरि 3.5 किलोमिटरभन्दा बढी भारतको चाहिँ भूभाग त्यो आकाश ओखट छ। भनेपछि अझै त्योभन्दा तपाईँको दक्षिणतर्फ गयो भने त्यहाँबाट जम्मा तपाईँको 2 किलोमिटरमा त सुनौली बोर्डर आयो इन्डियाको।
त्यो त मिल्दैन, त्यो त मिल्दैन। अनि
भारतसित रुट पर्मिट पनि लिएको छैन। एउटा सामान्य हामीले घर बनाउँदाखेरि त 4 किल्ला लिँदाखेरि त हामीले उत्तर दक्षिण पूर्व पश्चिम हामीले सबैको सहमति लिनुपर्छ।
छिमेकीको 4 किल्ला छुट्याएर लिने सबैको।
भनेपछि त्यत्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि यो सबै काम के को लागि भएको भन्दाखेरि भ्रष्टाचार गर्नको लागि। अहिले क्यानको अवस्था तपाईँ हेर्नुहुन्छ भनेपछि
उद्घाटन गर्ने बेला तपाईँ त्यहीँ हुनुहुन्थ्यो, तपाईँ नै मन्त्री हुनुहुन्थ्यो, त्यो बेला उठाउनु भएन यो कुरो?
ए बाबा उद्घाटन गर्ने कुरामा कम्प्लिट भएपछि उद्घाटन त गर्नु पर्यो नि। त्यो बेला सम्मान्य तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उद्घाटन त भयो, तर हामीलाई डिटेलमा त थाहा हुन्न नि, म त प्राविधिक त होइन।
त्यो बेला मोदी त्यो एयरपोर्टमा ओर्लेनन्, आफ्नै हेलिकप्टर लिएर आए।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्थ्यो त्यहाँ, त्यसपछि गएर हाम्रो नेपालको तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो तपाईँको शेरबहादुर देउवा।
शेरबहादुर देउवा।
त्यो बेलाको अवस्था के छ भन्नुहुन्छ भने तपाईँको हामी त प्राविधिक त कम्प्लिट भयो भन्यो, त्यसपछि हामी गयौँ त्यहाँ उद्घाटनमा। अब त्यो एयरपोर्टमा म चाहिँ त्यो भिजिटमा जाँदाखेरि पनि कहाँसम्म हाम्रो एरिया पर्छ भन्दाखेरि उतातिर खोलामा जुन चाहिँ अधिग्रहण गरेको जग्गा त देखाइएन, यता मात्रै हो हाम्रो जग्गा, यो चाहिँ पेरिफेरीमा भनेर मात्रै देखाइयो।
नयाँ नयाँ मन्त्री।
तर त्योभन्दा उतातिरको चाहिने जहाँ चाहिने तपाईँको खोला अधिग्रहण गरेको छ, 4 लाख बिघाको दरले खरिद गरेर 4 लाख बिघा खरिद गर्ने, 4 करोडमा चाहिने राज्य क्यानलाई बिक्री गर्ने, राज्यलाई बेच्ने, त्यो खालको चाहिँ 22.5 अरब रुपियाँ तपाईँको चाहिने बालुवामा पानी खनाए जस्तै खनाएको छ।
सेटिङ। अहिले महानिर्देशकले तपाईँमाथि आरोप लाउँदैछन् फेरि।
मलाई त के आरोप लगाउँछन् त, मलाई के आरोप लगाउँछन् भने मलाई आरोप लगाउने कुनै ठाउँै छैन, होइन। मैले त नियुक्ति नगरौँ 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 बारम्बार भन्दा भन्दा पनि भर्खरै चाहिने तपाईँको
कुरा त सुन्नुभयो होला, अन्तर्वार्ताहरू सुनिरहनु भयो होला।
भर्खरै विभाजन भएको पार्टी र पार्टीको बारम्बार ताकेता गरिसकेपछि पार्टी कुनै पनि दलमा आबद्ध भइसकेपछि पार्टीको नीति नियम निर्देशन त मान्नै पर्यो, कि त्यो पार्टी छोडेर जानु पर्यो, सकिन्छ भने पार्टी फुटाएर जानु पर्यो। अब भर्खरै म त्यो बेला मन्त्री भएको थिएँ, बारम्बार पार्टीबाट ताकेता आइसकेपछि
माधव नेपालले दबाब दिनुभयो, माधव नेपालले दबाब दिनुभयो
मैले जुन व्यक्तिलाई सिफारिस गर्ने हो त्यो व्यक्तिको पहिला टेबलमा राजीनामा राख्ने अनि बल्ल म चाहिँ क्याबिनेटमा यो प्रस्ताव लगेर जान्छु।
भन्नुभएको थियो।
बाई the way यदि मैले प्रदीप अधिकारी बाई the way जुन व्यक्तिलाई मैले डिजी बनाउँदैछु भोलि उसले कुनै गलत काम गर्यो, अनियमितता गर्यो भने त त्यो राजीनामा त मैले पेस गर्नुपर्छ भनेर मैले राखेको थिएँ।
प्रदीप भट्टराई, प्रदीप अधिकारी,
तर म हुँदासम्म कुनै पनि त्यस्तो काम भएन, मैले गर्न पनि दिएन, किन मेरो निगरानीमा थियो।
तपाईँले राजीनामै गोजीमा राख्नु भएको रहेछ त।
र राजीनामा मैले आफैसित राखेँ। पछि बिगारेको मैले थाहा पाइसकेपछि अनि त्यसपछि पोखरामा भ्रष्टाचार भएछ, भैरवामा एयरपोर्ट भएको छ।
अब आजको दिनमा के दाबी गर्छ भन्दाखेरि क्यानको
भनेपछि नियुक्ति दिने बेला दुईटा पत्र, एउटा नियुक्ति पत्र अर्को राजीनामा पत्र।
होइन, नियुक्ति पत्र पनि मैले प्रस्ताव लगेर गएको क्याबिनेटमा, त्यो क्याबिनेटले प्रस्ताव पास गर्यो, यता मैले राजीनामा लिएर राखेको थिएँ।
ओ ओ
किन भन्दाखेरि समाजवादी पार्टीले मेरो पनि राजीनामा लिएर राखेको थियो 6 महिनाको लागि भनेर।
ए ओ
अब मेरो राजीनामा समाजवादीले लिएर राखेपछि मैले पनि त उसको राजीनामा लिएर राख्नु पऱ्यो नि त।
म छाड्छु।
भोलि उसले बिगार्यो भने त त्यसको जिम्मा त मलाई हुन्छ, मेरो टाउकोमा आउँछ, त्यही हुनाले मैले लिएर राखेको।
हो।
तर सबै कुरा बुझ्दाखेरि धेरै चाहिँ नै गाह्रो भयो। भ्रष्टाचारको यति ठुलो जालो छ कि यो चाहिँ नेपालको इतिहासमा यत्रो ठुलो भ्रष्टाचार कहीँ पनि भएको छैन।
मान्छे अहिले तपाईँले के पार्टी फुटाउनु पर्यो कि के गर्नु पर्यो कि विद्रोह गर्नु पर्यो, नयाँ नयाँ पार्टी थियौँ भनेर जुन भन्नुभयो, अहिले फेरि तपाईँहरूको पार्टी टुटफुटको डिलमा छ भन्ने छ नि।
सुन्नु न, मेरो विषय अझै टुङ्गेको छैन।
ठ्याक्कै यताबाट ए टुङ्गाउनु।
म यसलाई के टुङ्ग्याउन चाहन्छु भने, जस्तो तपाईँले भन्नुभयो नि, क्यानको कुरा गर्नुभयो, तपाईँको विरोधमा तपाईँको क्यान त विभाजन गर्नै पर्छ, टुक्राउनै पर्छ त्यो त।
क्यान त विभाजनै गर्न खोज्न लाग्नु भएको छ अरे तपाईँहरू नै, फुटाउन खोज्नुभयो अरे।
सेवा प्राधिकरण र नियामक निकाय त टुक्राउनै पर्छ।
किन फुटाउने?
किन भन्दाखेरि
एउटै घाँडो भइसक्यो, अब दुई दुई तिन तिनवटा चार चारवटा बनाउने।
एउटा व्यक्तिको हातबाट नहुने भयो के, एउटा व्यक्ति कस्तो पर्यो, इन्जिनियर ब्याकग्राउन्डको पर्यो, कहाँबाट त्यो एयरपोर्ट बनाउने, निर्माण काम गर्ने, टर्मिनल बिल्डिङ बनाउने, कमिसन खाने। अहिले क्यान तपाईँको टाँट पल्टिसकेछ। यही तपाईँको महानिर्देशकले के दाबी गरेछ भन्दा, म जतिको चाहिँ जान्ने मन्ने मान्छे कोही पनि छैन यो धरतीमा, मैले गर्दाखेरि यो चाहिँ यहाँसम्म मैले यो क्यानलाई पुऱ्याएँ भनेर दाबी गर्छन्।
छैन, माननीयहरू त बच्चा हो, समितिमा आवाज उठाउने माननीयहरू त बच्चा हो।
तर म तपाईँलाई उदाहरण के दिन्छु भन्दाखेरि, उनी चाहिने प्रोजेक्ट इन्चार्ज हुँदाखेरि उनले चलाएका एयरपोर्ट भनेका एउटा पोखरा फेलर प्रोजेक्ट, त्यहाँ फुल लोडमा चाहिँ प्लेन ल्यान्ड हुँदैन भनेपछि त्यो फेलर प्रोजेक्ट भयो।
पोखरा
त्यसपछि गएर तपाईँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट ठिक छ, तर अधिकरणमा त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ।
भैरवा भैरवा
4 लाखमा किनेर 4 करोडमा त्यहाँ राज्यलाई बेचेर चाहिँ हजारौँ वर्ष हजारौँ गुणा तपाईँको कमिसन खाएको छ।
समस्या छ। इन्डियाको सिमानासम्म गयो।
त्यसपछि आउनुहोस् तपाईँ मनाङको एयरपोर्ट, जहाँ एयरपोर्ट बनेको छ तर त्यहाँ चाहिँ प्लेन जाँदैन, त्यो फेलर प्रोजेक्ट। त्यसपछि उनले गरेको डोल्पामा पनि एयरपोर्ट बनायो, त्यसपछि गएर राज्यको खर्च भयो अनि प्लेन त्यहाँ पनि चल्दैन, प्रदीप अधिकारीले गरेको काम हो यो। त्यसपछि गएर भक्तपुरको नलिङ चोकमा हेलिपोर्ट बनाएको छ, त्यो तपाईँको चाहिँ उद्घाटन गरेको लगभग चाहिँ 1.5 वर्ष भइसक्यो, तर अहिलेसम्म हेलिकप्टर त्यहाँ न ल्यान्डिङ हुन्छ न चाहिँ टेकअप हुन्छ। किन हुन्छ भन्दाखेरि वरपर जम्मै घरहरू छन्, त्यहाँ बाक्लो बस्ती छ। बाइदेवी घरमा सुकाएको कपडा यदि हावाहुरी आएको बेला उडेर प्लेन हेलिकप्टर तपाईँको ल्यान्डिङ गर्ने बेला त्यो कपडा आएर त्यहाँ चाहिँ पङ्खामा लाग्यो भने त त्यो त क्र्यास भइहाल्छ। अनि पाइलटहरूले यो फिजिबल छैन, यहाँ हामी जान्नौँ भन्दाखेरि जम्मै पाइलटहरूलाई आज ग्राउन्डेड गरिदिएको छ। भने पाइलटहरू पनि अजित भएका छन्, उडाउने मान्छेले हामी सक्दैनौँ भनेपछि जबरजस्ती गर्नु त भएन नि। अब सौर्य एयरलाइन्सको जहाज तपाईँको बिग्रेको छ होइन, ऊ बनाउँदैछ, 3-4 दिनमा उसको चाहिँ मर्मत काम सम्पन्न हुँदैछ, जबरजस्ती उसलाई चाहिँ नि हिटलर शैलीमा, जङ्गबहादुर शैलीमा ल तुरुन्त तिमी जाऊ पोखरा, होइन भने तिमीलाई ग्राउन्डेड गर्छु भनेपछि बिचरा डरले जानै पर्यो।
सौर्यको हालत हो, ठ्याक्क म त्यही भन्दै थिएँ।
अब जाँदाखेरि पनि कम्तीमा पाइलट इन्जिनियर मात्रै 2-4 जना जानुपर्ने ठाउँमा पुरै भरेर लगेको छ हेर्नुहोस् होइन।
भरेर लगेको
कम्तीमा चाहिने नियामक निकायले त रोक्नु पर्थ्यो नि, यसरी जान मिल्दैन, तपाईँहरू चाहिँ बसमा जानुहोस् या अर्को प्लेनमा जानुहोस्, यो बिग्रेको जहाजमा जान पाइँदैन भनेर भन्ने दायित्व होइन क्यानको।
बस्थ्यो नि, रिस्क कम हुन्थ्यो नि,
त्यही दूरदृष्टि नपुगेका कारणले गर्दाखेरि यो फेलर डिजी हो, त्यही हुनाले यो टुक्राउनु पर्नेछ।
टुक्राउनै पऱ्यो होइन। पार्टीमा जाउँ न अलिकति। पार्टी त विभाजनको टुटफुटको डिलमा छ भन्छन्, एकीकृत समाजवादी छ तपाईँहरूको पार्टीको नाम, एकीकृत होइन, यसलाई त टुक्रा टुक्रा पार्टी नाम राख्नुपर्ने रहेछ। टुक्रा एमालेबाट टुक्रिएर एकीकृत, अब एकीकृत नै टुक्रियो भने त के राख्ने फेरि एकीकृत, बहु एकीकृत
अब यस्तो छ, अब एकीकृत समाजवादी विगतमा अब विभाजन भयो होइन।
हो।
अब विभाजन भइसकेपछि मैले त्यो बेला पनि भनेको थिएँ नेताहरूलाई, कम्तीमा जो जनताबाट अनुमोदित छन् त्यस्ता व्यक्तिहरूलाई ल्याउनुहोस् पदाधिकारीमा, त्यस्ता मान्छेलाई इन्चार्ज बनाउनुहोस्, त्यसले पार्टीलाई पनि रन गर्छ, राम्रो हुन्छ भन्दाखेरि नेतृत्वले सुनेन।
जनविश्वासको आधारमा
अब ल्याए कस्ता मान्छेलाई जो वडा सदस्य नजित्ने, अब त्यस्ता मान्छेलाई ल्याएर अनि हामीले कसरी स्वीकार गर्ने? ल खैर, अब त्यो बेला एउटा चाहिने तपाईँको तदर्थ समिति बनाएको थियो होइन। अब त्यो महाधिवेशनमा जाने कुरा थियो, महाधिवेशनमा पनि फेरि के भयो, त्यही देखियो क्या। अब त्यो भएपछि मलाई पनि त्यो खल्लो लाग्यो। त्यसपछि मैले चाहिने समाजवादी पार्टीमा म अहिले कुनै पनि पदमा छैन पार्टीको।
अब सांसद चाहिँ म समाजवादी पार्टीबाट जितेर आएको हुनाले म सांसद समाजवादीको छु, वही पनि मलाई लाग्छ।
लाग्छ,
बाँकी मेरो कुनै त्यहाँ छैन, म कुनै पनि पार्टीको झन्डा उठाएर मेरो कुनै पनि गतिविधि हुँदैन, छैन, मुक्त छु एकदम।
के छैन, मुक्त हुनुहुन्छ एकीकृत समाजवादीबाट मुक्त।
म जनताको काम म गर्छु, जनताले मलाई अपार माया आशीर्वाद दिएर मलाई निर्वाचित गराउनु भएको छ, म उहाँहरूको काममा दत्तचित्त भएर म लाग्छु। तर यतातिर मैले पार्टीको कुनै पनि गतिविधि म गर्दैन।
मान्छे यति भनिसकेपछि त अब यो प्रश्न पनि सोध्नु जायजै हुन्छ कि घरि तपाईँहरू कङ्ग्रेसमा हाम फाल्दै हुनुहुन्छ, घरि एमालेमा भनेर चाहिँ नि भन्ने गरिन्छ, ढोका चार्न थाल्नु भएको छ भन्ने छ, 7-8 जना पुऱ्याइसक्नुभयो भन्ने नि थियो, त्यो के हो हिसाब किताब?
कसले भन्यो तपाईँलाई ढोका चार्ने?
हल्ला कति आउँछ, तपाईँ कहाँ पुगेको छैन र?
त्यो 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 अनावश्यक कुरा हो, त्यो गलत कुरा हो, त्योमा कुनै सत्यता छैन।
कता ताक्नु भएको छ?
अहिले हामी समाजवादीमा छौँ, समाजवादी पार्टीमा छौँ।
ताक्न चाहिँ
म त्यहाँको प्रतिनिधि, त्यो पार्टीबाट म प्रतिनिधि सभाको सदस्य पनि हो, होइन?
नाम मात्रको समाजवादी हुनुभयो तपाईँ, नाम मात्रको समाजवादी हुनुभयो तपाईँ अहिले,
होइन, नाम मात्रै किन, कलम चिन्ह लिएर जनताबाट निर्वाचित भएर आएको छु, अनुमोदित भएर आएको छु।
त्यो त हो, त्यसमा त शङ्का छैन।
कति चुनौती थियो हेर्नुहोस्, दुई दुईजना काङ्ग्रेसका बाघी उम्मेदवार थिए, त्यसको बावजुद पनि मैले 5000को डिफ्रेन्टमा चुनाव जितेर आएको छु।
त्यो गठबन्धन छ, बाँकी छन्।
हो, गठबन्धन छ, दुईजना काङ्ग्रेस बाघी, फेरि ती अहिलेसम्म कारबाहीमा परेका छैनन्। काङ्ग्रेस त बडा मजाको पार्टी छ हेर्नुहोस्। अब कहाँको म काङ्ग्रेसको ढोकामा चार्न गएँ होला, कहाँको म तपाईँको चाहिने उहाँ एमालेको ढोकामा चार्न गएँ, मेरो केही पनि छैन।
ए अहिले एमाले
मैले तपाईँलाई स्पष्ट भने, कुनै दिन त्यस्तो अवस्था आयो भने म तपाईँको मिडियाबाट फेरि भनौँला, यहीँबाट भन्छु, म एकदम घोषणा गर्छु।
यहीँबाट भन्नुहोस् है, घोषणा यहीँबाट गर्नुहोस् है।
अहिले मेरो त्यस्तो कुनै पनि विचार छैन।
छन चाहिँ कतिजना माननीय हुनुहुन्छ तपाईँसँग? ल कहीँ जाने तयारी छैन अहिलेका लागि?
अब यो भित्र भएका कुरा बाहिर व्यक्त गर्नु त भएन नि त, त्यसपछि मान्छे टाइट गर्न लाग्छ, सम्झाउन लाग्छ, त्यो कुरा अहिले नगरौँ।
भएन भएन, हो जति आयो त्यही पर्याप्त छैन, सङ्केतबाटै बुझे हुन्छ। धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
ल, thank you.